मा यस्ता देखिए नेपाली कलाकार। आदरणीय दर्शकवृन्द नमस्कार, शक्ति नेपाल टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। अहिले सामाजिक सञ्जालमा बुढो देखाउने फेसएप धेरै रुचाइएको छ। सामान्य व्यक्तिदेखि कलाकारसम्म फेसएपमा आफ्नो फोटो फिल्टर गरेर आफू बुढेसकालमा कस्तो देखिन्छु भनेर आफूलाई हेर्दैछन् अनि दङ्ग परेर फोटो पनि सेयर गर्दैछन्। अभिनेता दीपकराज गिरीले एउटा स्ट्याटस राख्दै आफ्नो फोटो कुन चाहिँले बाउभन्दा पनि बुढो बनाएछ भन्दै एपले बुढो बनाएको फोटो सेयर गरे। दीपकराज गिरीको स्ट्याटस जस्ताको तस्तै। बिहान बिहान कुन चाहिँले काम पाएनछ, यस्तो बनाएर मलाई नै पठाएछ। बनाउन त बनायो ठिकै छ, तर मेरो हजुरबाउभन्दा पनि बुढो बनाएछ। शुभ बिहानी, शुभ साउने सङ्क्रान्ति साथीहरू। यस्तै नायक आमेश भण्डारीले अर्का नायक सलोन बस्नेतसँगको फेसएपबाट बुढो बनाएको फोटो सेयर गरेका छन्। मोडेल तथा नायिका परमिता आर्यल राणाले पनि एपले बनाएको फोटो इन्स्टाग्रामको स्टोरीमा सेयर गर्दै ग्रान्डमा पाम भनेर आफूलाई सम्बोधन गरेकी छन्। निर्देशक दिपाश्री निरौला पनि आफ्नो बुढ्यौलीको तस्बिर मक्ख हुँदै इन्स्टाग्राममा राखेकी छिन्। नायक आयुष्मान देशराज जोशीले पनि आफ्नो फेसबुकको स्टोरीमा आफूलाई बुढेसकालको अवस्थामा फेसएपले देखाएको फोटो राखेका छन्। नायक प्रदीप खड्काले पनि बुढेसकालमा यस्तो देखिन्छ रे नि त भनी फोटो हालेका छन्। यस्तै निर्देशक सुदर्शन थापाले पनि लौ त मैले पनि हाल्नै पर्ने भयो भनी एपले बुढो बनाइदिएको फोटो फेसबुकमा राखेका छन्। निर्देशक नवल नेपालले भने फेसएपले बनाएको आफूलाई वयस्क देखाउने फोटो राखेका छन्। फेसएपबाट कलाकार निर्देशक आफूलाई कोही वयस्क त कोही बुढो बनाइरहेका छन्। के तपाईँले आफ्नो फेसएप बनाउनुभयो? यदि बनाउनु भएको छ भने कस्तो देखियो कृपया कमेन्ट गर्न नभुल्नुहोला र यी कलाकारहरूमध्ये कसको फेसएप राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। मलाई विश्वास छ तपाईँले यो भिडियोलाई लाइक गर्नुहुनेछ, भिडियोको मुनि कमेन्ट गर्नुहुनेछ र मन परेमा सेयर गर्नुहुनेछ। धन्यवाद।